मान्छेले बाहिर ऊ मेरो भन्छ तर खास
है लाग्यो।
सँगसँगै बिहा हुन्छ।
अब शिशिर दाइलाई चाहिँ कहाँ जाने भन्ने कुरोमा चाहिँ दुईवटा खुट्टा
होइन, सँगै एउटै मण्डपमा बिहे गऱ्यो भने
कसको बिहामा जाने?
भन्दा पनि म मेरो एकदमै मेरो प्यारो दाइ, दाइ पनि भन्दैन, मेरो त लभर हो उहाँ होइन, मुटुवालाई यहाँ लिएर आएर
मुटु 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 पूजाको रेन त हजुर त
छोरी म बाउ।
उसले सोधेको तरिका रेन तरिका त।
उहाँले।
रोना धोना पनि छ, त्यही हो।
ओके, मेरो अर्को क्वेसन छ। मेरो अर्को क्वेसन छ।
पूजाद्वारा स्पोन्सर होइन, सायद पाउँदिनँ होला भन्ने थियो।
गर्भवती
गर्वान्वित कि
रिलिज छ पहिलो पालि नेपाली मुभीलाई माया गर्नु होला भन्ने कुरा गर्छु।
हुन्छ, यहाँहरू दुवैजनालाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद छ।
Thank you so much.
हजुर, धन्यवाद छ।
ठिक छ, क्लोजिङ यहाँनिर। आदरणीय दर्शकहरू, यहाँहरूले भर्खरै मात्र हेर्नुभयो चलचित्र कोही कुराकानी यहाँहरूलाई मन परेको छ भने कृपया प्रतिक्रियाहरू दिनु भने नबिर्सनुहोला र खबर प्रवाह अनलाइन टेलिभिजनलाई माया गर्दै रहनुहोला। कार्यक्रमबाट म राकेश तिमल्सिना पनि बिदा हुन्छु। नमस्ते। ठिक छ।
बाबु यो मुलाको अचार छ नि प्लेटमा
ल बहिनीले यो ट्याक्क भयो नि, फेरि आत्तिनु हुँदैन, टाइमले
आत्तिनु हुनुहुँदैन, उहाँ आत्तिनु भएको थियो नि त, त्यही भएर।
यो सेट खानाको मुलाको अचार
छोटो छोटो गरौँ न।
ए, यहाँ गृह मन्त्रालयबाट मेसेज आइसक्यो।
छमायापट्टि गएको ढिलो भयो।
निरन्तर प्र्याक्टिस गऱ्यो भने त सजिलो हुन्छ अवश्य पनि, तर जुन हाम्रो डिरेक्टर साहब हुनुहुन्छ शिशिर दाई, अब एउटा स्क्रिप्ट राइटर पनि हो त्यो फिल्मको, र त्यो फिल्ममा स्क्रिप्ट राइट गर्दाखेरि अब त्यो डायलग लेख्दाखेरि सेटमा उहीँ हुन्थ्यो नि त, सेटमा उहाँसँग म हुँदाखेरि चाहिँ सजिलो हुन्छ नि त डायलग कसरी भन्ने भन्दाखेरि, र त्यो सायद व्यक्ति नै अगाडि भएको कारणले गर्दा सजिलो भयो।
हजुर, सजिलो भयो।
खालको म त्यस्तो खालको छु कि।
विशेष अब यो क्वेसन, अब यो कुरा त एकदम धेरै आइरहन्छ तपाईँहरूको जोडीलाई लिएर होइन। अब यहाँ यो भिडियोको तल हेऱ्यौँ भने सबै कमेन्टहरू चाहिँ पूजा र आकाशको जोडी मन पराउने यता हाजिर हौँ होइन, यस्तो यस्तो खालको कमेन्टहरू आइरहेको हुन्छ। विशेष अब जोडीलाई एकदम मन पराउनुहुन्छ अनि पछि निराश हुने कुरा सुनिरहेको हुन्छ। म चाहिँ तपाईँहरू साथी साथी मात्र भन्नुहुन्छ, के हो खासमा चाहिँ?
अनि साथी चाहिँ किन निराश हुने
पछि जोडी मानिँदैन भनेर कि
बरु होइन, दुईजना बोलचालै बन्द छ अरे भन्दा पनि निराश हुने, बरु हामीहरूलाई फोन गरेर तपाईँहरू बोल्नुपर्छ भनेर सिकाउने। अब कस्तो मिल्ला पनि त्यस्तो चिज हुँदैन।
होइन, लङ टर्म सोचेको कि मैले पछिलाई सोचेको।
होइन, यस्तो हुन्छ, अरूसँग त म के हो भन्न सक्दिनँ होइन। सपोज उसँग मेरो झगडै पऱ्यो भने पनि जहिले पनि उसको वेल विसरी भएर बस्छु।
ओके, के छ आकाश, यो विषयमा केही भन्न चाहनुहुन्छ कि खाना खाएर मुखै बन्द गरिदिनु?
ऊ खानापट्टि इन्ट्रेस्ट छ। यो पब्लिसिटी धेरै मैले गराएको छु, त्यही भएर यो फिल्ममा कति पर्सेन्ट मलाई चाहिन्छ।
आकाश, किन तपाईँ कम बोल्नुहुन्छ? किन पूजाजीको सङ्गतको असर परिरहेको छैन यो कुरामा चाहिँ? अलिक बोल्नुहोस् न।
बोले कहाँ हे, बोल न, काटी काटेको थिएँ पोइ परे काले भन।
कति बोल्ने? होइन, बोल्दैछु होइन।
ओके, अब दुईजना अलिकति रमाइलो कुराकानी गरौँ।
हजुर,
आधी पेट भएर आधी मात्र बोल्या हो।
अलिक हजुर, दुईजनामा चाहिँ एकदम अल्छी चाहिँ को हुनुहुन्छ?
फुल खाएको छैन कि
लेजी
अल्छी सायद मै छु होला सायद।
को होला?
सायद।
सायद।
खाना खाएको हेर्नु न, थाहा भइहाल्छ नि।
त्यो पनि है। हजुर, दुईजनामा मोबाइलमा एकदम धेरै व्यस्त हुने, चलाइरहने सबै उहाँ मात्रै।
म गेम खेल्ने धेरै खेल्छु।
अरू सोध्नु न।
हजुर, सुटमा चाहिँ ढिलो आउनु पुग्ने सबै उहाँ मात्रै।
सायद मै
हजुर, दुईजनाको बिहे भयो भने पहिलो बिहा चाहिँ पहिला चाहिँ कसको बिहा हुन्छ होला सुरुमा चाहिँ?
आमा पहिलो बिहा उसको उसको उसको
सँगै
कस्तो हुन्छ होला आकाशजी भन्नु त?
सँगसँगै हुन्छ होला।
यस्तो सँगसँगै कसरी हुन्छ भने कम्पिटिसन हुन्छ क्या, ए तैँले गर ल आइज म पनि गर्छु होइन म पनि।
हुन्छ हुन्छ, बिहा सँगै भइहाल्छ। दुईजनाकै सँगसँगै बिहा हुन्छ।
अब शिशिर दाइलाई चाहिँ कहाँ जाने भन्ने कुरोमा चाहिँ दुइटा खुट्टा।
होइन, सँगै एउटै मण्डपमा बिहे गऱ्यो भने त पैसा सस्तो पऱ्यो,
कसको बिहामा जाने?
हजुर, ए त्यो पनि हजुर हजुर।
बजेट कम पऱ्यो, खर्च कम भयो होइन, त्यो भएर।
के छ विचार?
तर हाम्रो एउटै मण्डपमा बिहे भयो भने पनि त्यहाँ उसको बिहे भएर चाहिँ मेरो यहाँ बिहे भएर चाहिँ हामी चाहिँ यता मन्त्र होइन
गफ
गफ गरेर हुन्छ होला।
त्यो हुन्छ होला है पक्कै पनि। ओके, विशेष पोइ परेकाले अब कार्तिक 8 गते, अब त्यसको अझै सबै कुराहरू हेर्न त हल समेत जानु पर्यो।
बाँकी नै छ हजुर।
त्यो दुःख कुरा सुनाऊ।
भन्नुहोस् न।
खुसीको कुरा सुनाउने भने तपाईँले अहिले जुन इन्टरभ्यू लिइरहनु भएको छ मसँग, त्यो निरन्तर पर्सिसम्म हुन्छ जस्तो लाग्छ क्या।
हजुर, यो चाहिँ मैले कुरै बुझेन,
त्यो खुसी त्यति धेरै छ क्या, अब सुटिङभरि खुसी नै खुसी थियो होइन। अब पछि
ए म त के भन्नु, मैले के भने यति खुसी छ कि तपाईँको लागि टाइम लाग्छ, तपाईँले 3 दिन जति तपाईँ बुम समातेर बस्नुपर्छ, त्यति धेरै वर्डहरू छ अरे क्या।
तर मैले पुरै बुझिनँ, पूजाजीले बुझ्नु। ए ओके, कस्तो मजाले भन्नुभयो तर मैले बुझेन।
टोइलेट जान पनि पाउँदैन बिचमा।
तपाईँले जुन चाहिँ त्यो आएको थियो नि रेकर्ड ब्रेक गर्ने हो, त्यो तपाईँले ब्रेक गर्नुहुन्छ।
हो, मैले नबुझिरहेको, पूजाजीले भन्नुभएपछि बुझेँ। ओके, ठिक छ। के भन्नुहुन्छ अन्तमा तपाईँलाई माया गर्नुहुने, विशेष तपाईँको जोडीहरूलाई माया गर्नुहुने?
अन्तमा भन्दा पनि म मेरो एकदमै मेरो प्यारो दाइ, दाइ पनि भन्दैन, मेरो त लभर हो उहाँ होइन, मुटुवालाई यहाँ लिएर आएर एकछिन गफ गर्न चाहन्छु म।
मुटु मुटु मुटु। ए हुन्छ, हामी उहाँलाई पनि एकचोटि फेरमा बोलाउँछौँ प्लिज।
मेरो उहाँ हुनुहुन्छ मेरो शिशिर राणाज्यू।
ओके, उहाँलाई एकदम मिस गर्नुभयो
खास भन्ने मान्छेले बाहिर ऊ मेरो भन्छ, तर खास
उडाउन होइन तिमी।
दाइ दाइ
कुरा यहाँ एकदम उल्टो परेछ। के छ के यहाँ कुरो एकदम उल्टो पऱ्यो। खास त हजुर हजुर नमस्कार, पूजाको रे नि त हजुर त।
हजुर नमस्कार। छोरी, म बाउ,
उसले सोधेको तरिका हेर्न, रेन त अरे त।
उहाँले भन्नुभयो नि त, त्यही भएर के छ?
पूजाको बाउ हो म।
हजुर हजुर, भाउ हुनुहुन्छ। के छ मुभीलाई लिएर के भन्नुहुन्छ? पोइ पर्यो काले, पोइ पर्यो कसरी नाम राख्नुभयो पोइ पर्यो काले?
ए मैले अघि पनि भने माथि होइन, यो
हजुर, यहाँ तल पनि भनिदिनुहोस्।
हाम्रो के लालबहादुर खातीज्यूको गाना
हजुर हजुर
ए
ए दिदी पोइ पऱ्यो काले भन्ने गानाबाट सानैदेखि एकदम मनपर्थ्यो मलाई त्यो गाना। अनि त्यही गानाबाट हामीले उठाएर यो गरेको हो। त्यो गाना हामीले युज पनि गरेका छौँ फिल्ममा।
हजुर, खास केही कारणले हेर्न आउनुपर्ने अडियन्सहरू चाहिँ हलसम्मै पोइ पर्यो काले।
सरप्राइज। कलाकारहरू राम्रो हुनुहुन्छ, सब्जेक्ट राम्रो छ, फिल्म राम्रो बनाएको छ, हजुरहरूको पैसा खेर जाँदैन, इन्टरटेनिङ छ पुरै, अनि केही सन्देश पनि छ, रोना धोना पनि छ, त्यही हो।
ओके, मेरो अर्को क्वेसन छ, मेरो अर्को क्वेसन सुरु हुन्छ।
पूजाद्वारा स्पोन्सर।
पूजाजीसँग काम गर्दाखेरि कस्तो फिल भयो?
गर्व
गर्व गर्व कस्तो फिल?
पूजासँग काम गर्न पाउँदा म धेरै नै गर्वान्वित भएको छु होइन, सायद पाउँदिनँ होला भन्ने
ओके,
गर्व
थियो। गर्वान्वित के के भन्छ खै मलाई
होइन कि हजुरले यस्तो गर्छ नि त।
अनि के हुन्छ गर्व?
यो मैले यस्तो गरेँ, मैले यस्तो गरेँ हो र, यस्तो गरेँ भए पो गर्व हुन्थ्यो होइन। किनभने अब थाहा छ तपाईँहरू सबैलाई, पूजाले उसको फेभरेट वान एन्ड ओन्ली डाइरेक्टरसँग मात्रै काम गरिरहनु भएको थियो।
हजुर हजुर हजुर,
मलाई इच्छा थियो काम गर्न। मैले तिमीसँगको हाम्रो सुटिङ हुनुभन्दा अगाडि कि सुटिङ सकेर हो, आकाश हामी करिश्मा दिदीको एउटा पार्टीमा गएको थियौँ होइन, पूजा पनि आएको थियो।
हो सायद।
मैले भने पनि थिएँ त्यतिखेर म काम गर्न चाहन्छु तिमीसँग भनेर भनेको थिएँ कि थिएन?
अझ यो अरू कुराहरू है, आकाशलाई लिएर आउनु भएको थियो होइन, अनि ऊ र म बोल्दैन थियो नि त, अनि मैले ऊ पनि बोल्दैन, मैले बोल्दैन, अनि आकाश अनि दाइ त अब क्लोज नि त होइन, दाइ तपाईँको हिरो के हो यसो भेटाउनु पर्छ।
यता माइक आकाशजी। हजुर
हो, यो म सम्झिन्छु भनेको थियो उसले।
हजुर हजुर,
के हो कस्तो खाले हिरो बोल्दैन बोल्दैन, केही उनी रियाक्सन नै केही दिँदैन, कस्तो खाले हिरो चिनाइदिनु पर्दैन, हामीलाई बोल्न लाउनु पर्दैन भनेको थियो।
ओके,
अनि राम कहानीमा
अनि के भन्छ, आइ तिमीहरूलाई थाहा छ तिमीहरू बोल्छ जस्तो लागेको थियो नि रे, अब
अनि राम कहानीमा लिने भएपछि पनि उसले मलाई सोधेको थियो आकाशलाई लिने किनभने तिमीसँग सकिसकेको थियो र हामीले आकाशलाई बिचरा खाना खान पाएन।
हजुर म दिन्छु।
हामी दुईजनाको नाम।
ए हो, नाम नाम। ओके, thank you mic समात्नु भएकोमा फर्स्टमा त, अनि एकदम रमाइलो कुराहरू सेयर गर्नुभयो, यो इन्टरभ्यूलाई एकदम रमाइलो बनाउनु भयो, अनि एकदम धेरै बेस्ट अफ लक, अब एकदम धेरै शुभकामना।
हजुर
अनि हजुर
हस्, हजुरहरूलाई पनि हाम्रो फिल्म हामीलाई बोल्ने मौका दिनुभएकोमा धन्यवाद।
हजुर हजुर
अनि चितवनको सबै हाम्रो दर्शक, हाम्रो प्रिय दर्शकहरूलाई यही कार्तिक 8 गते पोइपरेकाले आउँदैछ, हेरिदिनु होला।
हजुर,
पैसा खेर जाँदैन, रमाइलो छ, केही सन्देश पनि छ, कलाकारहरू सबैले राम्रो काम गर्नुभएको छ, टेक्निसियनहरू सबैले राम्रो गर्नुभएको छ होइन, त्यही भन्न चाहन्छु। अनि ह्याप्पी दीपावली।
जाँदा जाँदै केही छ कि त्यही नै? हजुर पूजाजी,
जाँदा जाँदा केही भन्दिनँ, सिर्फ यति भन्छ, अहिले मलाई केही चाहिएको छैन, सिर्फ तपाईँहरूको माया चाहिएको छ, तपाईँको स्नेह चाहिएको छ, तपाईँको साथ चाहिएको छ।
पक्कै पनि।
त्यो साथ चाहिँ प्लिज कार्तिक 8 गते देखाइदिनु होला होइन। अनि त्यसपछि बल्ल काम गर्ने ऊर्जा आउँछ र काम धेरै धेरै गरिन्छ। यदि तपाईँहरूले नै साथ दिनु भएन भने त फिल्म खेल्नुको कुनै अर्थ पनि भएन। सबै अब प्रड्युसरले त्यत्रो लगानी गरेको हुन्छ, त्यत्रो मिहिनेत गरेको हुन्छ, हामीमाथि त्यत्रो खर्च गरेको हुन्छ है, तर त्यसलाई सपोर्ट गरिदिने बचाउने भनेको तपाईँहरूको काम हो। र प्लिज हामीलाई यो ठाउँमा देख्न चाहनुहुन्छ भने हामीलाई धेरै धेरैभन्दा धेरै माया गरिदिनु होला। र कोही परेकाले कार्तिक 8 गते सबैजना हलमा आइदिनु होला। हिन्दी फिल्म चाहिँ सेकेन्डमा हेर्दै
पक्कै पनि है। के भन्नुहुन्छ आकाशजी?
कहाँ हो तिमी? मलाई मनोज दाईको नम्बर पठाइदियो न फास्ट।
होइन।
त्यही भनेको छु।
मनोज घिमिरे।
निस्किनु न त बिस्तारै बिस्तारै।
अनि फोटो कसले पठाउँछ? तपाईँ घर गइहाल्नु नि।
फोटो म पठाउँछु, म दुई चार फोटो खिचेर म घर निक्लिहाल्छु।